नमस्ते सबैजनालाई, फेरि यो डुलुवा बिना पनि आएको छ है त यहाँहरू समक्ष अर्को भिडियो लिएर भन्नै पर्यो होइन साथीहरू। आज चाहिँ किन यस्तो ज्याकेट पनि नलाइकन हिँडेछ भन्नुहुन्छ भने यस्तो गर्मी भइसकेछ नि त, 3-4 दिन भइसक्यो युकेमा। तर गर्मी भए पनि हेर्नु न साथीहरू, 12 बज दिउँसोको 12 बज्नु लाग्छ होइन, एकदम आज त बादल लागेको छ होइन। बादल नलागेको बेलामा पनि एकदम सफ्ट हुन्छ क्या यहाँको घाम चाहिँ, भन्नाले धेरै उहाँ चितवनको जस्तै भतभत नपोल्ने हुन्छ होइन। तर पनि यस्तो डर छ क्या यहाँको घामले, त्यही भएर एकदम सनक्रिम लाउनुपर्छ। लपक्कै सनक्रिम लगाएको छु यहाँ हात पनि। अनि आज चाहिँ अस्ति नै एउटा भिडियो हेरिसक्नु भयो होला, नातिनी अनि बाजे अनि छोरी म चाहिँ बजार गएको। आज चाहिँ नातिनीलाई नलैजाने कि बिचरा बच्चाहरू यस्तो गर्मीमा हिँड्नुपर्छ अनि घामले पनि पोल्छ नि त। अनि अहिले चाहिँ भान्जा छुट्टी छ, आज हाफ डे आइसक्नु भएछ। अनि नातिनीहरूको पनि एक हप्ता छुट्टी छ नि त। 3 बाउ छोरी चाहिँ यहीँ बस्छन्। अनि हामी चाहिँ 3जना छोरी म बुढो चाहिँ त्यही बजार जाँदैछु है, इप्सविचको बजार। आज चाहिँ अस्ति चाहिँ बच्चा लिएर जाँदाखेरि चाहिँ राम्रोसँग घुम्नु पाएन अस्ति चाहिँ। आज चाहिँ हामी 3जना ठुल्ठुलो मात्रै गएर मजाले घुमेर आउनेछौँ, हल्का फुल्का सपिङ पनि। अनि झोला बोकेछु। अनि यहाँबाट चाहिँ 15 मिनट लाग्छ मलाई चाहिँ मेरो हिँडाइमा चाहिँ बस स्टप जानलाई। त्यहाँबाट बस पक्रेर हामी इप्सविच बजार जान्छौँ। आजको ड्रेसअप चाहिँ हेर्नु है साथीहरू, एकदम रफ टफ, किनभने गर्मी छ, त्यसले गर्दाखेरि चप्पलमा हिँड्ने हो लहर लहर लाएर। ल साथीहरू, आज त किन हो बादल लाग्छ, जाडो जाडो होला जस्तो छ, तर चाहिँ स्वेटर ज्याकेट लगाएको छैन। हेर्दै जाऊँ आजको बजार। आज मेन बजार गएर भक्कु सपिङ गर्ने भनेर तिनैजनाले यस्तै झोला बोकेछौँ। अब बस स्टप स्टेसन आयो, अब यहाँबाट हामी बस वेट गर्छौँ। अस्तिको हप्ता कोलचेस्टर रूपा बहिनीकोमा जाँदाखेरि चाहिँ हामी यही ठाउँमा बस कुरेको थियौँ। अनि मैले एउटा भिडियो अर्ग्यानिक स्टाइलमा बसेको भिडियो लोड गरेको थिएँ। हेर यहाँ बसेर साथीहरू होइन, धेरैले मन पराउनु भयो। अनि कतिले चाहिँ सोध्नु भएछ कि बस स्टपमा बस्ने ठाउँ छैन भनेर, तर छैन है साथीहरू। यहाँ बस स्टप भनेर लेखेको हुन्छ, बस कतिखेर आउँछ भनेर यहाँ टाइमिङ दिएको हुन्छ, त्यही अनुसार हामी यहाँ आउने हो। यस्तो छ, बस्ने ठाउँै छैन है साथीहरू, त्यही भएर ठिक्क टाइममा आउनुपर्ने। अलिक चाँडो आइयो भने चाहिँ यही चौरमा बस्ने हो साथीहरू। कुनै कुनैमा चाहिँ यस्तो छारी हुन्छ अनि लामो फलामको डन्डा राखेको हुन्छ क्या त्यो बस्ने। कुर्ची सुर्चीहरू भए त आनन्द हुन्थ्यो नि त, हामी बुढेसकालको मान्छेलाई त कुर्ची छैन। अनि यहाँ वेट गरेर बस्ने हो कि साथीहरू। यस्तो छ, यस्तो छ। अब ऊ यताबाट बस आउँछ अनि यहाँ रोक्छ अनि जाने हो। आज पनि यहीँ बस्ने हो कि के हो? आज पनि यसरी बस वेट गरेछौँ है आमा छोरी। बुढो चाहिँ क्यामराम्यान हो। आज पनि यसरी बसेछु यहाँ चौरमा। चौरमा बस्नु पाउँछ कि पाउन थाहा छैन, त्यत्तिकै बसेछौँ, बस्ने ठाउँै छैन है छोरी। गाली गर्छ गर्नु
मान्छेलाई बस्छ नि।
अरू मान्छेहरू पनि बस्छन् के बस्नु त, त्यही भएर हामी पनि बसेको। ल हाम्रो बस पनि आयो साथीहरू, तर भित्र चाहिँ भिडियो खिच्दिनँ है। फाइनली बस चढेर पनि आइयो।
एकजना गेट होइन।
अब यो बसमा आएको अहिले भरे फेरि हामी चाहिँ यही बसमा जाने हो। सबै मान्छेहरू बजार आएको छन् आज त। अब कता कता गइन्छ हेर्दै गर्नु होला है त। अब यहाँ त पब्लिकको सामुन्ने गोप्रो निकाल्नै नहुने रहेछ, त्यही भएर यसो हेरेर विचार गरेर क्लिक गर्नेछ है साथीहरू। अहिले हामी यो चाइनिज सपमा जाँदैछौँ, मेन गरेर 3 in 1 coffee लिनुलाई। चाइनिज दोकानमा सामान किनियो, के के किन्यो भन्नुहुन्छ भने विशेष गरेर चाहिँ अहिले जाउँ न
कस्तो मान्छे यहाँ हिँडिरहेको थियो।
यहाँ बजारमा आयो भने चाहिँ विशेष गरेर यो यस्तो कफी के ब्रुनाईमा त कति दामी दामी कति थरी थरीको पाउँथ्यो, कति सस्तो नि हुन्थ्यो। यहाँ त 6.99 पाउन्ड थियो के, भनेपछि ब्रुनाईको भन्दा त महँगो होला। अनि दुईवटा कफी, अनि अर्को एउटा के किने भन्नुहुन्छ भने यो चाहिँ ते तारिक कफी के, ब्रुनाईको सम्झनामा चाहिँ यो कफी, ए यो चिया खानुलाई ते तारिक। हामी फेरि इन्डियन सपमा आएर यस्तो न्यू टेस्टको पाउरोटी किनेछौँ छोरीले भनेको। यो चाहिँ कहाँको रे?
घानाको फ्यामिलीले बनाएको रे, यो पुरानो कम्पनी हो अरे। अनि मिठो हुन्छ अरे। यो त 30 वर्ष ओभर भयो अरे यो कम्पनी खोलेको। यो चाहिँ काट्ने हो कि काटे छैन। हिँड्दा हिँड्दा चाहिँ तिर्खा लाएर स्प्राइट पनि किनेछौँ। अब ऊ त्यहाँ बसेर खाने हो के रे। हेर न यो सेतो बक्स के गमला बनाउनुलाई कति मजाको हुन्छ। यहाँ फालेको के गर्नु र, बोकेर बोकेर हिँड्नु मिलेन। अब यहाँ बसेर एकछिन पानी सानी खाने। आज त वेदर पनि एकदम फर्स्ट क्लास छ के, पानी पनि आउन लागेको छैन, बादल लाग्छ आकाशमा, हल्का घाम पनि अलिअलि लाग्छ नि त। यस्तो मजाको दिन भएछ। अनि मान्छेहरू निकै हिँड्दैछन्। अस्ति हामीले यो म्याकडोनल्डमा खाजा खाएको, आज पनि यतै खाजा खाने हो एकछिनमा, यतातिर गएको। अब मान्छेहरू चाहिँ निकै हिँड्दैछन् आजको वेदरले गर्दा होला। वेदर पनि एकदम राम्रो छ। अब धेरै पब्लिकको सामु क्यामेरा अन पनि गर्नु भएन साथी हो। ल हल्का फुल्का क्लिक मात्रै है त। हामी चाहिँ अहिले एउटा मलभित्र पसेको है, अनि डुल्दै डुल्दै आउनु त हेऱ्यो पाउन्डल्यान्ड भन्ने रहेछ, उयो अमेरिकामा $1.99 भन्ने रहेछ होइन। यहाँभित्र पसेको त आमामामा सब 1 पाउन्ड के, अनि 1 पाउन्ड, अनि दुईवटा किन्यो भने 3 पाउन्ड, अनि दुईवटा किन्यो भने 5 पाउन्ड, 5 पाउन्डभन्दा बढीको सामानै छैन के। अनि हामी त सर्र घुमेर आएको। लत्ता कपडा चाहिँ अलिक धेरै छ, 5 पाउन्ड त्यस्तैको रहेछ। खानेकुरा त जे बाहिर पाउँछ नि सब 1 पाउन्ड 1 पाउन्ड के। अनि कस्तो हुन्छ होला, मिठो हुन्छ होला कि हुन्न होला है। मान्छेहरूले कति सपिङ गरेछन् के, हामी त घुमेको मात्रै हो। हामी त घुमेर मात्रै आयौँ। मिठाईहरू पनि सबै 1 पाउन्ड के, त्यो 1 पाउन्डभन्दा त बढी छँदै छैन भने खानेकुराहरू त। मान्छेहरूले फेरि झ्याप्प झ्याप्प किनेछ। राम्रै हुन्छ छोरी क्वालिटी कि लटरपटर? कुनै चाहिँ लिक्विडहरूमा चाहिँ साइज सानो हुँदो रहेछ अलिकति। सर मल बजार घुम्दैछौँ हामी। अब अस्तिको जस्तै 4:45को गाडी भेट्नुपर्छ। घुम्दै घुम्दै आएको त अस्ति त पानी परेर हतार हतार भयो, फेरि नानीसँग आएको भएर त्यति राम्रोसँग घुमिएन। आज त अब मेन सेन्टरमा आएको छौँ। मान्छेहरू आनन्दसँग घाम तापेछन्। के रे छोरी? ए त्यहाँ ए हो, यहाँभित्र कृष्ण मन्दिर पनि छ अरे।
कृष्ण मन्दिर छ के?
आमा यो मन्दिर घन्टा घर रहेछ यहाँ। आज त वेदर पनि यस्तो दामी भएको छ कि के भन्नु र खै। यहाँ त गाडी पनि नहिँड्ने, यहाँभित्र चाहिँ मजाको रहेछ कि। के के प्रोग्राम पनि छ कि क्या हो यहाँ त, के अरे स्ट्रिट मेला। छोरी यता हेर त, उहाँ यहाँ चाहिँ हाट बजार जस्तो लाग्दो रहेछ क्या। अब खिच्नु पनि भएन सर र के हो, ओहो गाडी त्यहाँ फोटो खिच्नु पर्यो। यहाँ चाहिँ हाट बजार पनि लाग्दो रहेछ। हामी चाहिँ टिजे जोन्स भन्ने स्टोरमा आएको। यो स्टोर चाहिँ बन्द हुनु लागेको रहेछ है। अनि बन्द हुनु लागेर 50% 70% सेल लगाएको रहेछ। भित्र यसो आँखा डुलाउनु गएको त केही छैन के, राम्रो राम्रो चाहिँ छाँटेर सब लैसकेनन्। लास्टमा छाँटेर बाँकी भएकोहरू छ के। सरर घुमेर आएको हामी। अब नातिनीहरूको डिमान्ड चाहिँ नेक्लेस भनेको छ, त्यही नेक्लेस खोज्दा खोज्दा हैरान छौँ हामी त। अब कहाँ खोज्ने होला। कति धेरै मान्छेहरू छन् आज। वेदर पनि ठिक, बच्चाहरूको स्कुल पनि छुट्टी भएको र डुल्दा डुल्दा 3:30 पनि भयो। हामी पौने कति गरे छोरी? अनि 3:45को बस भेट्ने हो। डुल्दा डुल्दा थकाइ पनि लाग्यो, भोक पनि लाग्यो। अब हामी यहाँ म्याकडोनल्डमा अर्डर गर्छौँ। अनि 3:45को गाडी छ एउटा, अनि एउटा 4:45को छ। अब हामी 3:45को चाहिँ बस पक्र्ने कोसिस गर्दैछौँ। यसरी अर्डर गर्नुपर्ने रहेछ। यहाँ छोरीले चाहिँ अर्डर गर्छन्।
किन मगाएको आफूले त मगाएको थिएन यो त यो।
के होइन फ्री हो रे नि त यसमा।
होइन, यो मिलमा त मगाउनु पर्छ क्या, त्यही भएर त तपाईँलाई कफी खाने कि के खाने भन्छ तपाईँलाई।
अब हाम्रो खाना चाहिँ म्याकडोनल्डको खाना चाहिँ अर्डर भयो। अस्तिको जस्तै छुट चाहिँ छोरी, अस्ति त घरमा गएर चेक गर्दा त यो सामान त थिएन, छोरीले चेक गर्दैछ। अब हामी बस स्टपमा गएर खाने होइन छोरी। आजको हाम्रो सपिङ चाहिँ तिनवटा झोला फुल फुल भएछ। के के सपिङ गऱ्यौँ अहिले पछि देखाउँछ है हजुरहरूलाई घरमा गएर। अब हामी बस पार्कतिर जाँदैछौँ। आजको हाम्रो बजार घुमाइ चाहिँ यति नै होला साथीहरू। अर्को गल्लीको बजार साथीहरू, अस्ति हामी यही ठाउँमा 4-5 चोटि ओहोरदोहोर गरेको थियौँ, आज त बल्ल आउँदैछौँ। अस्तिको पटक त पानी आएर एकछिन त बिजोग भयो, तर आज त यस्तो राम्रो छ वेदर। ठ्याक्कै टाइममा बस पार्कमा आइपुग्यौँ। बस पनि रेडी भएको रहेछ। 91को बस। अब हामी सुरु भित्र पस्नुलाई मेन बस पार्कमा आइपुग्यो। यहाँ एकछिन वेट गर्छ अनि हामी फेरि हाम्रो डेस्टिनेसनमा जान्छौँ। आफ्नो स्टेसनमा चाहिँ ओर्लिनु छ भने चाहिँ यो घन्टी, यो स्टप साइन भन्ने दबाउनु पर्छ अनि गाडी रोक्छ। यहाँ चाहिँ खलासी हुन्नन् है, हामी हो खलासी। हामीले चाहिँ त्यो स्टपमा दबाउने हो अनि गाडी रोक्छ। बसबाट ओर्लिएको। यहाँ चाहिँ के देखाउँछ छोरीले भने त ओखर। ए आमा, यो पक्का ओखर,
खानु त देख्नु
ओखर फलेको भाइ। ओखरको बोट यो र यो हो खै फलेपछि यो चाहिँ कहिले खाने हुन्छ?
अक्टोबरतिर।
यो सेम हुन्छ नेपालको जस्तै?
नेपालको जस्तो ठुलो उस्तो सानो सानो हुन्छ कि, त्यो नेपालको मजाले कठिन हुन्छ नि।
ओखर कहिलेतिर हुन्छ रे?
अक्टोबर तपाईँले खान पाउनुहुन्न।
ल मैले खानु नपाउने रहेछ साथी हो। अब नेक्स्ट टाइम है यहाँ ओखर टिप है छोरी, केही हुन्न। यो चाहिँ उसो ऐँसेलु, यतातिर युकेको ऐँसेलु हो साथीहरू। किन हो फलेको पनि छैन। ओखरको रुख पनि देखियो। अब यो ओखर पाक्यो भने टिप्न आइन्छ। आजको हाम्रो सपिङ नेपाली स्टाइल सपिङ गरेर आइयो साथी हो। घरबाट बसमा चढेर अनि बसबाट फेरि बजार ढुलेर ऊ तिनवटा झोलामा फुल फुल सपिङ गरेर आएको छौँ। छोरी आज त नातिनी नलगेको ठिक भयो होइन?
ठिक भयो, रिल्याक्स Relax, tension free.
ढ्यान्ट्रेन साथीहरू, आज हाम्रो सपिङ। यहाँ लुगा छ, यो क्रिम, यो कफी, यो फेभरेट ब्रेड, अनि यहाँ म्याकडोनल्ड, अनि यहाँ चाहिँ यो अचार चाहिँ एकदम छोरीको एकदम एकदम फेभरेट है यो।
अचार, त्यो अचार पनि देखाउनु।
अनि यहाँ चाहिँ चाउचाउ, यो चाहिँ के के हो, के के हो मिठाई। ल ल ल, तिमीहरूको नेक्स्ट लेक देखाऊ, नेक्स्ट के रे, नेक्सलेस,
Necklace.
Necklace,
necklace. मलाई त भन्नु नै आउने भयो। खै नातिनीको, सानो नातिनीको खै देखाउ त।
Pinky man.
Pinky man, ओहो कति राम्रो हो।
Place a necklace.
के रे?
Necklace,
Place a necklace.
तिम्रो Graduation रहेछ क्या।
bracelets and necklace.
के के छ, के के छ, मिठाईहरू छ यहाँ, बिस्कुटहरू छ।
के अरे मेन्यु गर्नु न त।
यो चाहिँ युएसएको डिमान्ड, युएसए छोरीको डिमान्ड।
Can we open it?
यस्तो सपिङ है आजको साथीहरू।
यति हो।
Mama, can we open?